र आज लङ्गु, पंखाबारी, अम्बटे, रोहिणी, मकैबारी, गाडीधुरा, दुधे सबै भिरबाट आउनुभएका हाम्रा बीजेपी पार्टीका कर्मी सभामा उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामा सर, यस सभामा उपस्थित यस समष्टिका सभासद कल्पना गुरुङज्यू अनि एउटा सिमलबारीका सभासद परेश तिर्कीज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक नारी समितिका प्रेसिडेन्ट अनुप प्रधानज्यू, यस समष्टिका प्रेसिडेन्ट मणिराज भाइ, सेन्ट्रल कमिटी सन्तोष भाइ अनि सबै ब्लकबाट आउनुभएका मेरा पञ्चायत प्रधान, उपप्रधान, पञ्चायतका मेम्बर, समितिका मेम्बर, शिक्षक शिक्षिकागण, प्राइमेरी स्कुलबाट आउनुभएका शिक्षक शिक्षिकागण, सबै मेरो आमा बाबा दाजुभाइ दिदीबहिनीहरू हार्दिक अभिनन्दन टक्राउँदछु। आज यो तपाईँलाई सभा इलेक्सनको सभा हो। अनि यो इलेक्सन कसरी लड्ने अनि कसरी जित्ने भन्ने एउटा सभा हो। हुन त पंखाबारी लंगदु समष्टिले बीजेपी पार्टीलाई दुईवटा भोट लड्यो। अनि बीजेपी पार्टीलाई यो समष्टिले एकदमै राम्रो भोट दिएको छ। जिटिएको इलेक्सनमा झन् धेरै राम्रो हाम्रो सायद समष्टि एउटा भोट पनि हारेनौँ हामी। पञ्चायतमा गाडीधुराले अलिक हामीलाई गर्दाखेरि गडबडेको छ, किन गन्ती निक्लिन्छ। त्यति बेला अरू पञ्चायतले रेकर्ड एकदमै राम्रो गरेको छ। अनि विगतको एमपी इलेक्सनमा चाहिँ हामीले बीजेपी पार्टी तृणमूलसँग एलायन्स गरेर उहाँहरूको सिम्बल हायर गरेको थियौँ। अनि एउटै भोट पनि जितेन। अनि त्यो जित्नु नजित्नुको कारण अब किन हो त्यो तपाईँहरूलाई थाहा छ, मलाई भन्दा पनि बेसी। हेर्नुहोस्, तपाईँहरूलाई लक्ष्मी भण्डार पुरा मनपर्छ, सरकारलाई मन पर्दैन। बुझ्नु भएन? अनि पढेको पनि पुरा मनपर्छ, फेरि सरकार चाहिँ मन पर्दैन। अनि एउटा कुरो मान्नुहोस्, तपाईँहरू लम्बु, पंखाबारी, अम्बटे, दुधे, गाडीधुरा, रोहिणी चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ, दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ बङ्गालमा पर्छ। अनि म बङ्गालसँग नमिलेर चाहिँ बिहारसँग मिल्नु, आसामसँग मिल्नु, लु भन्नुहोस् त। म बङ्गालसँग नमिलेर चाहिँ बिहार, आसामसँग मिल्नु। अनि तपाईँहरूले बङ्गालसँग मिलेको भने भोट हाल्दा फेरि हाल्दै हाल्दैन। फेरि भोट पछाडि चाहिँ बङ्गालकै पानी चाहिन्छ, बङ्गालकै बाटो चाहिन्छ, बङ्गालकै कम्युनिटी हल चाहिन्छ, बङ्गालकै मन्दिर चाहिन्छ। यही प्रब्लम छ क्या। अब हिजो तपाईँहरूले बीपी बजगाईलाई देख्नुभयो, हामीले तपाईँहरूले 5 वर्ष अगाडि एमएलए बनाएर पठाउनु भएको थियो। उहाँले 5 वर्षको स्प्यान अफ टाइममा बहुत ट्राई गर्यो बीजेपीलाई। उसले कोसिस नगरेको, कोसिस गरेको, किन ऊ चाहिँ तपाईँहरूले गोर्खाल्यान्डको लागि भोट हालेर पठाएको हो नि त। र उसले गोर्खाल्यान्डको लागि पुरा बीजेपीलाई रिक्वेस्ट गर्यो, ट्राई गर्यो, सब भन्यो। Then he realize बीजेपीले चाहिँ गोर्खाहरूलाई धोका मात्रै दिँदो रहेछ भन्ने उसले रियलाइज गर्यो हिजो। उसको त्यो रियलाइजेसन अनि होइन रहेछ भनेर सरकारको पक्षमा उभियो। उहाँ तराईमा बस्नुहुन्छ र उहाँले तृणमूल जोइन गर्नुभयो। एटलिस्ट सिलगढी तराईको गोर्खाहरूलाई म के गर्नु सक्छु कि भनेर उहाँले सरकारसँगै बस्नुपर्दछ भनेर जुन 2017मा मैले सोचेको थिएँ, उहाँले हिजो सोच बनाउनु भयो र उहाँले बुझ्नुभयो कि बीजेपी कस्तो पार्टी हो भनेर। हेर्नुहोस् तपाईँहरूले आफै सोच्नु, तपाईँहरूको गाडीधुरामा एउटा काँटी ठोकेको छ, अम्बटेमा एउटा काँटी ठोकेको छ, दुधेमा एउटा काँटी ठोकेको छ, रोहिणीमा एउटा काँटी ठोकेको छ।
तपाईँहरूलाई भोट माग्नु पनि आउँदैन, भोट माग्नु आउँछ, भोट दिएर धन्यवाद दिनु पनि आउँदैन। भोट जितिसकेपछि धन्यवाद दिन आयो अस्ति, हाल्नु न त भोट तपाईँले मजाले र त भोट जित्यो तपाईँहरूले बुझ्नु भएन। तपाईँहरू भुलिएको 2 महिना बाद कसलाई हालिहाल्यो हुन्छ, जितेको नेता खोज्दैन तपाईँहरूले। अब एउटा कुर्ता जित्नु भएन तपाईँहरूले समष्टिमा, यो त गन्ती आँकडा निक्लिँदैन त भोट पछाडि चाहिँ बुझ्नुभयो। तपाईँहरूले बीजेपीलाई जिताएको होइन नि, तपाईँहरूले बीजेपीलाई जिताएको भए त पञ्चायत इलेक्सनमा हामीसँग बीजेपी खडा भएको थियो त। हामी बीजेपी पार्टी र बीजेपी लडेको हो नि त पञ्चायत इलेक्सन। पञ्चायत इलेक्सनमा झन् बीजेपी अहिले त्यति बेला त के पार्टी थियो, हाम्रो पार्टी के भन्ने होइन, त्यहाँबाट विमल गुरुङ ग्रामका सबै एक दलबाट हराउनु खोजेको हामीलाई, हो कि होइन भन्नुहोस् त? अन्त हामीले हरायो त उनीहरूलाई, तल्लै एक काण्डे हामी एक्लै थियौँ, हामीले जित्यो कि जितेन भन्नुहोस्, जित्यो नि। अन्त अस्ति चाहिँ 1 to 1 हुँदा हामी हार्यौँ। तपाईँहरूले बीजेपीलाई जिताएको होइन, तपाईँहरूले तृणमूललाई हराएको। बीजेपीलाई जिताएको त कारणै छैन। तर यति बिना बङ्गालसँग रिस र आक्रोश छ, त्यो चाहिँ किन भन्नुहोस् त? त्यो 86देखिको तपाईँहरू हामी बङ्गाल हाम्रो चियानो भन्ने पुरा उफ्रेको नि त। बुझ्नुहुन्छ? तपाईँहरू यो कराउने यहाँ होइन भन्नु भएन, यहाँ भएको सबै उफ्रेको, गाडीधुरा तपाईँहरू उफ्रेको, अनुभूति हामी खरसाङमा उफ्रेको, सन्तोष दुधेमा उफ्रेको, मणिराज गङ्गे कोठारीमा उफ्रेको। हामीलाई 86देखि नि यस्तो डरलाग्दो डिजिज हाल्दो रहेछ यो बिमारी, यो कम्युनल पोलिटिक्स डेभलप गर्दो रहेछ। बङ्गाली भर्सेस गोर्खा बनाइदियो, बुझ्नु? बङ्गाली भर्सेस गोर्खा, बित्थामा बङ्गालीले हेर्छ होला, कहाँ हेर्छ? हामीले हाम्रो जग्गामा हेर्नु सक्छ ल भन्नुहोस् त? हाम्रो जग्गामा त हाम्रोले हाम्रोलाई हेपिरहेको हुन्छ। It's a communal politics establish गरेको यो बिमारी हो, यो रोग, it's a disease, यो बिमारी हो। यो बिमारी हेर्नुहोस्, गोर्खाहरूको हाम्रो पहाडमा यस्तो बिमारी छोडिदिएर गयो 86देखिको। बङ्गाल भनेपछि हामीलाई मन नै पर्दैन। अब पहिला सिपिएम थियो आन्दोलन हुँदा, सिपिएमलाई हेर्नु सकेन थियो हामीले, बुद्धदेव भट्टाचार्य उकाल गर्दा सबै बाटो रोक्यो, त्यहाँबाट टिएमसी गभर्मेन्ट आयो, हेर्नु सकेन। भोलिको दिनमा कोही कङ्ग्रेस आयो, फेरि त्यही हुन्छ हामी। सो यो विचार छ नि, यो विचारमा चाहिँ हामी गरिब छौँ। अनि यसमै केही नगर्ने नेताहरूले भोट लिएर जान्छ तपाईँ हाम्रोबाट, केही पनि नगर्ने। 20 वर्षको मागेको हामीले, 20 इयर्स, 20 वर्षको मान्छे जिटिएमा हेर्नुहोस्, हाम्रो 3टा एमएलए छ, हामीले सरकार बनाउनु पनि सक्दैनौँ अनि सरकार भत्काउनु पनि सक्दैनौँ, हाम्रो ताकत छैन, फ्याक्ट हो यो। तर सरकारसँग मिलेर त काम गर्नु सक्छौँ हामीले। तपाईँहरूको गाडीधुरामा, दुधेमा, रोहिणीमा जमिनको इस्यु कहिलेदेखि हो भन्नुहोस्? ल्यान्ड राइट इस्यु कहिलेदेखि? गाडीधुराको त मोटामोटी आधी सेटल भयो, अझ सेटल गर्नु छ हामीलाई। तर यो ल्यान्ड राइट इस्यु चाहिँ हाम्रो अस्तिको पालिको 5 वर्ष एमएलए चाहिँ हामी सरकार पक्षको एमएलए जितेको भए नि उहाँहरूले एसेम्ब्लीमा गएर तपाईँहरूको हाउसमा कुरा गरेर यो चिजलाई फत्ते गर्थ्यो नि त। रोहिणीदेखि खरसाङ हुँदैन, जमिन पाउँदैन नि हिँडेर। रोहिणीमा हिँड्यो, रोहिणीदेखि एसपी अफिससम्म हाम्रो के हो, यहाँ हिँडेर त पट्टा पाउँछ ल भन्नु, खाली खुट्टै हिँडायो, हिँड्यो हिँड्यो नि फेरि। मिनिमम वेजेस भनेर दार्जिलिङ बजारमा सेतो कागज कुद्दै थियो अस्ति फेरि। लु भन्नुहोस्, उटपटाङ उटपटाङ नेताहरू छ हाम्रो पहाडमा। अब कमानको रोगले दार्जिलिङ बजारमा चाहिँ सेतो कागज लिएर हिँडेर हुन्छ त्यो इलेक्सनको बेलामा? मतलब फ्याक्ट हुन्छ नि, साँचो प्र्याक्टिकल बोल्नु डराउँछ, प्र्याक्टिकल बोल्नु डराउँछ। हेर्नुहोस्, म 2017देखिको बङ्गाल सरकारसँग मिलेर टिपेको। यहाँ मैले हेरेँ, हामी बङ्गालमा बस्छौँ, बङ्गालसँग मिल्नुपर्छ। अनि हाम्रो मान्छे जहाँ जहाँ त बाटो चाहिन्छ, पानी चाहिन्छ, नोकरी चाहिन्छ, हल चाहिन्छ, फुटबलमा पैसा चाहिन्छ, कुरानमा पूजा चाहिन्छ, पूजामा सबै त चाहिन्छ। सो गभर्मेन्टसँग मिल्यो भने चाहिँ सबै कुरो हुन्छ, नभए हुँदैन। हेर्नुहोस्, दुःख पाउँछौँ म। अब अस्तिको इलेक्सन तपाईँहरूले डल्लै हराउनु, अनि हराइसकेपछि स्टेट गभर्मेन्टले हेर्छ नि, यो एरियामा हाम्रो सोचमाथि, सरकारको सोचमाथि मान्छे हुँदैन, अनित थापा मात्रै भएर हुँदैन, अमर लामा मात्रै भएर हुँदैन, अनिति मात्रै हुनु भएन, हुँदैन, कुरामा मात्रै भएर हुँदैन, परिणति भएर हुँदैन। जनताको सोच चाहिँ सरकारसँग मिल्नुपर्छ। तपाईँहरूलाई चाहिएको सबै कुरो चाहिन्छ, अनि भोट चाहिँ उल्टा आउँछ। अनि फेरि भोट हाली पठाउँछ, हार्छ, एक महिनादेखि चुपचाप बस्छ, त्यहाँबाट सबैले होइन तपाईँलाई हालेको भन्दै आउँछ। फेरि जहाँ उभियो त्यहीँ भिड हुन्छ। फेरि तपाईँहरूले देख्नुहुन्छ, राम्रोसँगले मान्छेले भिड भएर भेट्नु पनि आउँदैन मान्छे यहाँबाट। तर यो चाहिँ तपाईँहरूले आफूलाई झुकाउँदैछ हेर्नुहोस्। अनित थापा यहाँदेखि ठुलो हुँदैन हेर्नुहोस्, यहाँदेखि ठुलो हुँदैन, जग्गा पनि भेटिँदैन, ठुलो हुँदैन पनि। अनि अनित थापा चाहिँ 2017मा जुन यात्रा तय गरेको सजिलो यात्रा पनि थिएन नि। हिजोको लिडरहरूलाई सजिलो थियो, गोर्खाल्यान्ड भन्थ्यो, भत्काउँथ्यो, लडाउँथ्यो, त मान्छेले गोर्खाल्यान्ड भनेको केही चाहिँदैन, लिडर मानिहाल्थ्यो। तर मैले यो एन्टी वेभलाई क्रस गरेर निक्लेको नि, त्यो स्थिति सजिलो, त्यो स्थितिबाट यो स्थितिमा आउनु धेरै दुःख गरेको, धेरै सङ्घर्ष गरेको छु, धेरै चिजहरू सहेर म निक्लेको मान्छे। हेर्नुहोस्, अहिले ठुलो ठुलो कुरा गर्छ सबले, कति ठुल्ठुलो बाघ जस्तो कुरा गर्छ, हिम्मतको कुरा गर्छ। जन्मिँदै पाएको मैले, भगवान्ले दिएर आएको म हिम्मत। त्यस्तो डरलाग्दो आगोमा हाम फालेर आज तपाईँहरू शान्तिले बसिरहेको छ नि। तपाईँहरूको नानी राम्रोसँगले स्कुल पढ्नु पाइरहेको छ, कहिले बन्द हुँदैन, कहिले झमेला हुँदैन, सबै आफ्नो प्रकारले गरेर खानु पाइरहेको छ, नानीहरू पढ्नु पाइरहेको छ। यो 7-8 वर्षको स्प्यानमा कति नानीहरू डक्टर भयो, युपिएससी क्र्याक गरिरहेको छ, डब्लुबिसिएस क्र्याक गरिरहेको छ अहिलेको नानीहरूले। यो परिवेश, इन्भाइरोमेन्ट हामीले सङ्घर्ष गरेर, हाम्रो समूहले सङ्घर्ष गरेर लालचना सहेर बनाएको परिवेश हो, इन्भाइरोमेन्ट हो। तपाईँहरू सोच्नुहोस् न, 2017देखि अगाडि खाना पकाउँदा पकाउँदै निक्लिनु पर्थ्यो घरबाट, कति बेला पकाउँथ्यो, कति बेला खोलिन्थ्यो थाहै पाउँदैन थियो नि। गाडीधुरामा झन् एक कुरै झमेला गर्नु नै आउँथ्यो, लिडरले झमेला गर्नु त्यति बेला। तपाईँहरूलाई पनि थाहा छ त, घरि पूजा लगाइन्थ्यो, घरि पुराण लगाइन्थ्यो, घरि झमेला गरिदिन्थे। तर I realize 17 this is not the way, यो तरिका होइन रहेछ मलाई हो। अहिले आएर फेरि यो मान्छेलाई सम्झाएर अनि खरसाङको एब्सोल्युट मेजोरिटीमा भोट दिएर यो जग्गामा आएको। यो मिराकल हो। मेरो योगै कडा छ। म चाहेर मलाई यो कुर्सीमा बस्नु मलाई इच्छा होइन, भोलि मलाई हुनुपर्छ भन्ने पनि छैन। हेर्नुहोस्, तपाईँले मलाई अलिक थाहा पहिला पनि देख्नु भएको, सभासद नहुँदा पनि देख्नु भएको, सभासद हुँदा पनि देख्नु भएको। हाम्रो मान्छेको सोच्ने तरिका चाहिँ परिवर्तन होस्। हामी विचारको चाहिँ गरिब छौँ, हाम्रो एउटा कुरो हामी विचारको सिलगढीमा हेर्नु त गोर्खा हाट लगाएको छ मजाले, सबै समूह गएर त्यहाँ इन्जोय गर्छ, खान्छ। अहिले खरसाङमा गोर्खा हाटको बङ्गाली हाटमा आन्दोलन गर्छ यहाँकोहरूले। हाम्रोमा थट प्रोसेस क्या, यो विचार, यो विचारै हाम्रो मतलब गरिब छौँ क्या। यो विचारलाई हामीले इलाबोरेट गर्नुपर्छ, लिबरल हुन सक्नुपर्छ। हामी लिबरल, हामी कम्पिटिसनको जमानामा छौँ नि, कम्युनलिजममा होइन। हामीलाई चाहिँ बङ्गाली र गोर्खा भनेर नै हामीलाई लिडरहरूले मास्नु हाल्यो। अब फेरि इलेक्सन आउँदैछ, अब जातिको कुरा गर्छ, माटोको कुरा गर्छ, स्टेट इलेक्सनमा पनि बुझ्नु भएन। अब यहाँ एउटै सजिलो छ, जाति र जाति विरोधी। अब हिजो हाम्रै तपाईँहरू हामी र्यालीमा जान्थ्यौँ र दुईवटा दुईवटा र्यालीमा गयो, जाति विरोधी भनिहाल्छ तपाईँहरूले, र्यालीमा नजाने जाति विरोधी भइहाल्छ। फेरि कस्तो रहेछ हाम्रो मुख फेरि आमा, त्यो भन्नुहोस् न। So it's a thought process. यो विचारमाथि चाहिँ बीजेपीले राज गरिरहेको छ हामीलाई। केही दिनु पर्दैन, भोट माग्नु पनि आउँदैन, त्यति बेला धन्यवाद दिनु आउँदैन भन्नुहोस्। अब भोट आउँदैछ भने अब बिस्तारै आउनु थाल्छ, बुझ्नुभयो न? अब बिस्तारै आउनु थाल्छ। र हाम्रो मान्छेले फेरि अस्तिको 20 years, 20 वर्ष बितायौँ हामीले, 20 वर्ष। हामीलाई चाहिएको दामी सडक चाहिन्छ, हामीलाई घर घरमा पानी चाहिन्छ, गाउँ गाउँमा हल चाहिन्छ, गाउँ गाउँमा हस्पिटल चाहिन्छ, सब हामीले कोसिस गरिरहेको छौँ त, त्यो बनाउने कोसिस गरिरहेको छौँ। अनि बन्दैछ पनि। 3.5 वर्ष भयो त्यहाँ हामी बसेको इलेक्सन जितेर 3.5 वर्ष तपाईँहरू गाउँमा गएर हेर्नुहोस्, धेरै धेरै बन्ने के छ नि यहाँ बाँदरले भन्थ्यो अघि, बाँदरले भन्थ्यो छिरिङ कस्तो लाग्छ भनेर रोशनले।
तर तपाईँहरूलाई मैले यही कुरो भन्छु, हेर्नुहोस्, हामी आफू नझुक्यौँ। अस्ति तपाईँहरू हराउनु भयो, तर हराउँदाखेरि कति नोक्सान भयो। स्टेट गभर्मेन्टलाई हामीले नाङ्ने जग्गा तपाईँहरूले बन्द गरिदिनु भयो, ताला लगाइदिनु भयो। हारिसकेपछि हारे जस्तो भएर बस्नु, केही नभएको। हारिसकेपछि त हारे जस्तो भएर बस्नु जान्दैनौँ फेरि हामी। हारिरहेको छ 2 महिना पनि त्यो चाहिहाल्छ सबलाई, बुझ्नु भएन? तर चाहिन्छ भने जित्नु पऱ्यो नि त। यसपालि क्यान्डिडेट हाम्रो जितेन भने नोक्सान हामीलाई हुन्छ। मैले भन्नु न, हाम्रोमा सरकार बनाउने ताकत हुन्न होइन, सरकार भर्खरको काम गर्नु, तर हामी चाहिँ सरकारसँग मिलेको छौँ नि त। सरकारसँग मिलेको हाम्रो एमएलएले चाहिँ भित्रबाट एसेम्ब्लीमा त्यो टिमसँग, सरकारको टिमसँग बोल्नु पाउँछ, भन्नु पाउँछ नि त। त्यही कारण तपाईँहरूको गाडीधुराको पहिल्यैदेखिको जमिनको प्रब्लम, तपाईँहरूलाई गाडी पनि थाहा छ एमएलएको कति इम्पोर्टेन्ट रोल छ। एमएलएको कति इम्पोर्टेन्ट रोल छ, एउटा साइन नगर्नु पाउँदाखेरि गाडीधुराको जमिनै नपाएको एकपल्ट तपाईँहरूलाई याद छ। विगत पिरियडले पढ्दै साइन गर्नु, गोर्खाल्यान्ड साइन गर्नुपर्छ भनेको हो एमएलएलाई। गयो गोर्खाल्यान्ड पनि भएन, जमिन पनि पाएन, जमिन पनि हाम्रोबाट फुस्केर गयो। र तपाईँहरूले रोहिणी, दुधे, गाडीधुरालाई पक्का तपाईँहरूको यो अहिले बेस्ट ल्यान्ड छ, यसलाई तपाईँहरूको नाममा ल्याउनु भने एमएलएको ठुलो खाँचो छ। र तपाईँहरूलाई साँच्चै नै जमिनको पट्टा चाहिन्छ र जमिनको कागज तपाईँहरूको हातमा चाहिन्छ भने यो पालि बीजेपी चाहिँ जिताउनुहोस्। होइन चाहिँदैन भने हामीलाई के भन्नु छैन, हामी त गर्छौँ भनेर निक्लेको होइन, चाहिँदैन भने चाहिँ हामी के गर्नु त्यहाँबाट? अरू कमानले पनि यति ठुलो कुरो उम्कायो। मैले सानोदेखि सुनेको इलेक्सनमा पहिलाका लिडरले पट्टा चाहिन्छ, पट्टा चाहिन्छ भन्थ्यो। जब सरकारलाई कन्भिन्स गरेर मैले कमानवासीको लागि कागजपत्र पञ्जीकृत गर्ने नोटिफिकेसन निकालेँ, बङ्गालको नोटिफिकेसन हेरेर त डुप्लिकेट भन्छ, रोहिङ्ग्या ल्याएर बस्ने भन्छ, बुझ्नुभयो, सब उम्कायो। सेकेन्ड नोटिफिकेसन मैले ल्याएँ, ठिकै छ, त्यो 5 दशमलव नोटिफिकेसन 100 भयो। सेकेन्ड नोटिफिकेसन जति छ त्यति नाप्ने नोटिफिकेसन ल्याएँ मैले। तपाईँहरूले भन्नु, अहिले कमानवासीको आफ्नो आफ्नो घर छ, जमिन छ, हो तपाईँहरूकै हो, कसले पनि लाँदैन, तर कागजपत्र छ। ल भन्नु, पट्टी बनाउन सोध्नुपर्छ। तर त्यो चाहिँ कमसेकम तपाईँहरूलाई नापिदिएको भए तपाईँहरूको जमिन चाहिँ 1 एकड 2 एकड कति हुन्छ, त्यो ल्यान्ड रिफर्ममा तपाईँहरूको नाममा पर्थ्यो नि त, रामको नाममा हुन्थ्यो, श्यामको नाममा हुन्थ्यो, यो जमिनमा चाहिँ यो मान्छे बस्छ भनेर ल्यान्ड डिपार्टमेन्ट गभर्मेन्टमा रेकर्ड हुन्थ्यो नि त। तर तपाईँहरू यस्तो भयो कि यो चाहिँ पक्कै दुई नम्बरी, सरकारले पनि दुई नम्बरी हुन्छ लु भन्नुहोस् त। र तपाईँहरूको दिमागमा त्यो पस्यो नि त, सबैको बसेकै फेरि हाम्रै कार्यकर्ताहरू पनि बसेकै हुने त्यो कुरो। लास्टमा के भन्छ, पञ्चायत इलेक्सन भयो, पञ्चायत जित्यो, प्रत्येक कुरा पञ्चायत डकुमेन्ट चाहिन्छ नि तपाईँहरू कागजपत्र चाहिन्छ चाहिँदैन, र कागजपत्र नहुँदा कतिजनाले सहुलियत पाउँदैन, त्यो त भयो छोडिदिनुहोस्। कति राम्रो राम्रो जग्गा छ, सबतिर एउटा टुरिज्मको वेज छ। अरू जसको फास्मल छ त्यहाँ होमस्टेहरू कति राम्रो मान्छेले अर्निङ गरिरहेको छ, अन्त कमाउनु दिँदैन। लु भन्नुहोस् त, त्यो लिडरहरूलाई तपाईँहरू बोलाएको उता मिसगाइड भयो, उहाँहरूलाई भन्नुहोस् न, मेरो होमस्टे किन चिल्लाइदियो, जमिन कागज भनेर आएको, फेरि भन्दैन पनि तपाईँहरू। र हामी कन्फ्युज छौँ, एक्चुअली हामीलाई के चाहिएको त्यो पनि थाहा छैन। बुझ्नु भएन? सरकारले दिँदैछ, सरकारको सजिलै बनाएको होइन मैले, तर तपाईँहरूलाई घरको कागजपत्र दिन्छु भन्दा पनि विरोध गर्यो, जमिनमा बस्दै गरेको। त्यो चाहिँ धेरै इम्पोर्टेन्ट थियो। पहाडमा 80% कमान छ, अनि 80% हाम्रो कमानको जमिनको मान्छेको कागजपत्र छैन, अनरिकर्ड। अनि भोलि पनि सरकारको सिस्टम जो दिनदिनै चेन्ज हुँदैछ। अब तपाईँहरूको अलिक पछाडि टिभी हुने घरले पनि रासिनको सहुलियत पाउँदैन, त्यो निक्लिसक्यो। अब दुई ट्रक स्कुटर हुने पनि पाउँदैन, गाडी हुने पनि पाउँदैन। हाम्रोमा त गोजीमा पैसा भएपछि स्कुटर त हुनैपर्छ अहिले, गाडी त हुनैपर्छ अहिले। हामी अब शौकिन जात हो। जहाँबाट चारतिर हामीलाई जुन ठाउँमा जसले हिर्काउँदैछ त्यसलाई भोट कमानको भनेकै त हामीले हेर्नु। This we have to realize. यो रियलाइज गरेर भने हेर्नुहोस्, हामीले आफूले आफूलाई धोका हुन्छ।
हामीले आफूले आफूलाई भोट। र अब इलेक्सन आउनु 1.5-2 महिना छ। अनि एउटा कुरो मलाई पुरा थाहा छ कि सबैलाई केही न केही चाहिँ गरिदिएको छु मैले। सब एरियामा सबै गाउँमा तपाईँहरूले भोट माग्नु सक्छ। प्रत्येक गाउँमा केही न केही चाहिँ मैले गरेको छु, हामी बीजेपी पार्टीले गरेको छ। तपाईँहरूले अधिकारले भोट माग्नु सक्छ, तर कार्यकर्ताहरूले के भने भोट आयो भने हाम्रो कार्यकर्ता म भइरहेको भने अझै बेसी चाहिन्छ उनीहरूलाई। उनीहरूले बुझाउनु पर्नेमा, भन्नु पर्नेमा, कन्भिन्स गर्ने बेलामा यो चाहिँ भोट आयो है अब यति बेलै हो भन्ने मेन्टालिटी छ हाम्रोमा, त्यो प्रवृत्ति छ। कार्यकर्ता त्यस्तो हुँदैन नि। लु बीजेपीको कार्यकर्ताहरूले हेर्नु त के पनि चाहिँदैन उनीहरूलाई, के चाहिन्छ? के पनि न बाटो चाहिँदैन, न पानी चाहिँदैन, न केही चाहिँदैन। हामीलाई जातिको कुनै के के भनेर रटाएर लान्छ भोट। र कार्यकर्ताहरू त्यति चाहिँ हुनुपर्छ। भोट आयो भने अब चाहिँ मैले पार्टीलाई समय दिनुपर्छ, पार्टीलाई टाइम दिनुपर्छ। पार्टीको थ्रुबाट हाम्रो गाउँमा पानी बनेको छ, हल बनेको छ, हस्पिटल बनेको छ, सब कुरो बनेको छ नि त। यो पार्टीलाई समय दिने टाइम हो नि। तर यति बेला हो भने हाम्रो कार्यकर्ता भिड यो बनाइदियो, त्यो बनाइदियो, त्यो बनाइदियो भनेर हेर्नुहोस्। यो त रियल टाइम तपाईँहरूले आफ्नो पार्टीको लागि दिने समय हो नि त। र एउटा कुरो मान्नुहोस्, यो स्टेट इलेक्सन हो, स्टेट सब्जेक्ट हो। यो भोटमा पनि हामीले चुप खायौँ भने हामीले दुःख पाउनु, अरू कसले दुःख पाउनु? मैले होला तिनवटा एमएलए छ हाम्रोमा, तिनवटा एमएलए सरकार बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ। सरकारसँग मिलेर हाम्रो जितेको एमएलएले चाहिँ तपाईँहरूको कुरा सरकारमा पुऱ्याउँछ नि, अनि तपाईँहरूको काम हुन्छ। ए दुधे पासी इम्पोर्टेन्ट, दुधे रोहिणी गाडीधुरामा झनै बेसी इम्पोर्टेन्ट, झनै बेसी इम्पोर्टेन्ट। यो तपाईँहरूको मास इस्यु हो, तपाईँहरूको बाउ बाजेदेखि लड्दै गरेको इस्यु हो। हामीले गाडीधुराको आज त पार लगाएको छौँ र अझै पार लगाउनु छ। यो पार लगाउनुको लागि चाहिँ हामीले एमएलएको नितान्त आवश्यकता छ। यो पालि झुक्यो भने तपाईँहरू झुकिन्छ। मैले अनित थापा झुकिँदैन, अनित थापा त जितेको चिफ मिनिस्टर थियो, भोलि हुन्छ हेर्नुहोस्। तर तपाईँहरू आफै झुकिन्छ है। त्यही कारण तपाईँहरू रिक्वेस्ट गर्छु, तपाईँहरू आजदेखि यहाँबाट गएर आफ्नो आफ्नो बुथलाई ध्यान दिनुहोस्, आफ्नो गाउँ जिताउनुहोस् पहिला। तपाईँहरू जिम्मेवारी भनेको तपाईँहरू आफ्नो बसेको गाउँ आफ्नो बुथ हो। तपाईँहरू आफ्नो बुथको जिम्मेवारी लिन, आफ्नो आफ्नो बुथको जिम्मेवारी लिएर गएर आफ्नो बुथ जिताउनु भयो भने डेफिनेटली यो समष्टि जितेको हो नि त हामीले सबै। यो समष्टिले बीजेपी पार्टीलाई मन पराएको हो, त्यो त आँकडामा छ नि त, बुझ्नु भएन? जब म जिटिएको इलेक्सनमा उठेँ त्यति बेला खरसाङले सबै बुथ जितेको हो नि त। र अहिले पनि सक्दैन जित्न हामीले। अब अहिलेको झन् हेर्नु, जब म इलेक्सनमा उठ्दाखेरि हाम्रोमा कोही पनि थिएन पावरमा। मैले त्यो बेला पावर रिजाइन गरिसकेको थिएँ, हामी कोही थिएन पावरमा। अहिले त हाम्रोमा जिटिएको डल्लै सभासद छ, पञ्चायतमा मेम्बर छ, पञ्चायतको प्रधान हाम्रोमा छ, पञ्चायतको चेयरपर्सन हाम्रोमा छ, म्युनिसिपालिटी हाम्रोमा छ, सबै पावर एन्ड फङ्सन हाम्रोमा छ। अनि हार्नु त जग्गै छैन हाम्रोमा। तर हाम्रोमा चाहिँ के प्रब्लम छ भने एक अर्कामा, बुझ्नुभयो, एक अर्कामा यसले पक्रियो, यसले पायो, त्यसले पाएन, त्यसले पायो, त्यसले पाएन। अनि आफू सन्तोषसँगले बसिरहेको हुन्छ, अर्को ठुलो घर बनाइदिन्छ, डिस्टर्ब हुन्छ हामी त्यो घर हेरेर आफ्नो घरमा। पहिला हिजोमा हामी खुसी हुन्थ्यो घरमा, छेउमा अर्को ठुलो बिल्डिङ बनाइदियो भने त्यो बिल्डिङ हेरेर डिस्टर्ब हुन्छ जात हामी अब, बुझ्नु भएन? त्यो बिल्डिङ त्यसले कसरी बनाउने भनेर सोच राख्दैन हामी, तर त्यो बिल्डिङलाई कसरी भत्काउने भनेर सोच राख्छौँ हामी। हेर्नुहोस्, त्यो सोच चाहिँ चेन्ज गर्नुपर्छ हामीले, त्यो सोच, त्यो प्रवृत्ति चाहिँ चेन्ज गर्नुपर्छ हामीले। त्यो सोच र त्यो प्रवृत्ति चेन्ज गऱ्यो भने तपाईँहरूको गाउँ आफै चेन्ज हुँदै जान्छ। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अब तपाईँहरू गएर तपाईँहरूले आफ्नो गाउँलाई विकसित गाउँ चाहनुहुन्छ भने, आफ्नो गाउँलाई डेभलप गाउँ चाहनुहुन्छ भने, आफ्नो गाउँलाई अझै प्रोग्रेस गरेर लानु चाहनुहुन्छ भने तपाईँहरूले भोलिदेखि गएर गाउँको मान्छेलाई बुझाउनु सक्नुहोस्। तपाईँहरूले मात्रै बुझेर हुँदैन, तपाईँहरूले आफ्नो गाउँमा गएर बुझाउनु सक्नुपर्छ। यो भोट कति नितान्त आवश्यक छ हाम्रो लागि, यो भोट कति इम्पोर्टेन्ट छ हाम्रो लागि। त्यही कारण तपाईँहरूसँग धेरै आशा पनि छ, भरोसा पनि छ। तपाईँहरूले जुन प्रकारले जिटिए इलेक्सनमा लङ्गभु पङ्खाबारी समष्टिको तपाईँहरूले सबै लागेर एकदमै राम्रो मार्जिनले भोट जितेर विजय गर्नु भएको थियो। फेरि पनि तपाईँहरू आउने एमएलएले यस समष्टिले एकदमै राम्रो मार्जिनमा सबै बुझ्नुहुन्छ आशा गर्दै मेरो सानो विचार पनि यहीँ समाप्त गर्छु। धन्यवाद।